पहिलो तिमोथी 1:3-7। पहिलो तिमोथी 1:3-7, तर म 1 देखि नै पढ्दैछु। यहाँ यसरी लेखेको छ, हाम्रा मुक्तिदाता परमेश्वर र हाम्रो आशा ख्रिस्ट येशूको आज्ञा अनुसार ख्रिस्ट येशूको प्रेरित पावलबाट विश्वासमा मेरो साँचो बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु ख्रिस्ट येशूबाट अनुग्रह, कृपा र शान्ति मिलोस्। 3 शीर्षकमा लेखिएको छ, झुटा शिक्षकहरूका विरुद्धमा चेतावनी। म म्याकेडोनिया जाँदा तिमीलाई आग्रह गरे झैँ तिमी एफिससमै बस र झुटा शिक्षा सिकाउने मानिसहरूलाई त्यसो नगर्नु भनी कडा आज्ञा देऊ र तिनीहरू अनुमानका कुराहरू मात्र बढाउने दन्त्य कथाहरू र नटुङ्गिने वंशावलीहरूतिर नलागुन्, तर विश्वासमा रहेको ईश्वरीय तालिमतिर लागुन्। हाम्रो आज्ञाको लक्ष्य प्रेम हो, जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ। कुनै कुनै मानिसहरू यी सबबाट बरालिएर फोस्रा तर्कहरूमा अल्मलिएका छन्। तिनीहरू व्यवस्थाका शिक्षक हुने इच्छा गर्छन्, तर आफैले बोलेका कुरा अथवा आफूले किटान गरेर भनेका कुरा तिनीहरू आफै बुझ्दैनन्। आमेन। हामी कसैसँग यो बाइबल छ भने यो कतिचोटि बाइबलमा यो पुस्तक परिचय भनेर दिएको हुन्छ नि, यो तिमोथीको पुस्तक परिचयमा हामी हेऱ्यौँ भने लास्ट लाइनमा यसरी लेखेको छ, म पढिदिन्छु है। तिमोथीलाई अगुवा हुनलाई उत्साह, अर्ती र आदेशहरू दिन पावलले यो पहिलो पत्र लेखी पठाएका हुन्। त्यसै कारण पावलको पालादेखि अहिलेसम्म मण्डलीका अगुवाहरू र तिनीहरूको अधिकारमुनि बस्नेहरू सबैका लागि यो पत्र अति महत्त्वपूर्ण हुँदै आएको छ। तिमोथी र तितसका पत्रहरूलाई पास्टरका पत्र भन्ने चलन पनि छ। हामी पहिलो तिमोथीकै 3:14 र 15 एकछिन पनि हेरौँ है। पहिलो तिमोथीकै 3:14 र 15 पावलले यसरी लेख्छन्, तिमी कहाँ चाँडै आउने आशा राखेको छु, तर म यो तिमीलाई लेख्दछु ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना, जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। भनेपछि यो पत्र चाहिँ मण्डली कसरी चल्नुपर्ने हो, अगुवाहरू कसरी चल्नुपर्ने हो, मण्डलीका सदस्यहरू कसरी चल्नुपर्ने हो भन्ने कुरामा चाहिँ पावलले एउटा बोलेका छन्, होइन। कतिजनालाई क्वेसन आउँछ कि तपाईँ मण्डलीमा के खोज्नुहुन्छ अथवा मण्डलीबाट के चाहनुहुन्छ अथवा मण्डलीमा तपाईँलाई सबभन्दा इम्पोर्टेन्ट लाग्ने म्याटर के हो भनेर धेरैलाई क्वेसन आउँछ है। तर यो जरुरी होइन कि हामीलाई मण्डलीमा के इम्पोर्टेन्ट छ, के चाहिएको छ भने त्यो जरुरी होइन। परमेश्वरलाई मण्डलीमा के चाहिएको छ, के जरुरी छ, त्यो चाहिँ बेसी इम्पोर्टेन्ट हो कि हामीलाई होइन कि परमेश्वरले मण्डलीमा के खोज्नुहुन्छ, परमेश्वरलाई मण्डलीमा के चाहिएको छ, त्यो ठुलो कुरा हो। अब यो हामीले 3:14 र 15 हेरेपछि हामीले थाहा पायौँ कि पावललाई यो मण्डली कसरी चल्नुपर्छ भन्ने कुरामा कति कुरा उहाँले फोकस गर्नुभएको छ भन्ने कुरा है। र हामीले डिसाइड गर्ने होइन कि मण्डलीलाई के खाँचो छ के छैन भने, परमेश्वरले डिसाइड गर्नुहुन्छ के खाँचो छ के खाँचो छैन भन्ने कुरामा होइन। अनि कतिचोटि चाहिँ यो वचन भन्ने कुरा चाहिँ हामी वचनको अधीनमा बस्नुपर्ने हुन्छ, तर प्रायः जस्तो कतिचोटि हामी वचनभन्दा माथि जान खोज्छौँ अथवा यो वचनले हामीलाई डोर्याउनु पर्नेमा हामीले वचनलाई डोर्याइरहेका हुन्छौँ। आज फल्स टिचिङको हामी कुरा गर्दैछौँ होइन। र यो कुरा गर्नुभन्दा अगाडि यो भन्न चाहन्छु कि फल्स टिचिङ भनेर सिकाउने मान्छे मात्र होइन, बहकाउने मान्छे मात्रको बारेमा हामी हेर्ने छैनौँ, बहकिने मान्छेहरूको बारेमा पनि हामी हेर्नेछौँ है। खालि टिचरहरूको मात्र होइन, टिचरहरूले सिकाउनु त सिकायो, जो सुन्नेहरू छ उनीहरू पनि कतिको बहकिने भन्ने त्यो कुरामा पनि हेर्दैछौँ हामी। जति पनि यो वचन छ परमेश्वरको वचन, परमेश्वरको वचन भन्ने चिज चाहिँ हामीलाई सुधार्नको लागि, हामी कहाँनिर गलत छौँ देखाउनको लागि, हामीलाई गाइड गर्नको लागि, हामीलाई डिरेक्सन देखाउनको लागि र हामीलाई हप्काउनको लागि युज गर्नुपर्ने कुराहरू नि वचनले हामीलाई गर्नुपर्ने त्यो। तर अघि मैले भनेको थिएँ नि, हामीले जे इच्छा लाग्छ त्यो अनुसारले हामी बाइबल पढ्दै गर्छौँ। त्यो गर्न थाल्यो भने चाहिँ के हुन्छ नि, त्यो आफ्नै इको आफैले सुने जस्तो हो क्या। त्यो आफूलाई जसरी मन लाग्छ त्यही अनुसारले हामी डाइभर्ट गरिरहेको छौँ, त्यही अनुसारले हामी आफूले आफूलाई डोराइरहेछौँ भने त्यो हामीले यो एउटा परमेश्वर त परमेश्वर, तर आफूले प्रोजेक्सन गरेको परमेश्वर हुन्छ नि, त्यही मात्र वर्सिप गरिरहेको छौँ कि हामीले। रियल परमेश्वरलाई रियल वचनलाई भन्दा पनि आफूले नै क्रिएट गरेको, आफूले नै प्रोजेक्ट गरेको गड छ त्यसलाई वर्सिप गरिरहेको छौँ। अब पावलले यो वचन लेखेका छन्। अब पावलले वचन यो लेखेको भन्दैमा सुन्नुपर्ने किन त भन्ने कुरामा हेरौँ है त। यो 1:1मै हामीले हेऱ्यौँ भने हाम्रा मुक्तिदाता परमेश्वर र हाम्रो आशा ख्रीष्ट येशूको आज्ञा अनुसार ख्रीष्ट येशूको प्रेरित पावलबाट। हामीले इङ्ग्लिसमा हेऱ्यौँ भने apostle of Christ by command of God, by command of God. त्यही भएर यो पत्र पावलले आफ्नो विचार लेखेको, आफ्नो इच्छा लेखेको, आफ्नो सिद्धान्त लेखेको होइन, कमान्ड अफ गड, परमेश्वरबाट आज्ञा आए अनुसारको लेखेको। त्यही भएर त्यो शताब्दीको मण्डलीको लागि मात्र होइन, हामी अहिलेको लागि पनि त्यही सबै कुरा लागु हुन्छ। यो कुनै पावलको व्यक्तिगत विचार, कुनै व्यक्तिगत सिद्धान्त होइन। अब यहाँ हामीले हेऱ्यौँ भने एफिससको मण्डली छ। एफिससको मण्डली यो यहाँभन्दा अगाडि हामीले एकछिन पहिला कुन च्याप्टरमा भेट्छौँ होला? हामीले बाइबल स्टडीमा नि हेरेको थियौँ नि एफिससको मण्डलीको बारेमा। अगाडि कुन च्याप्टरमा छ याद छ तपाईँलाई? प्रेरित। हामी प्रेरितको 19 र 20 हेऱ्यौँ भने, अब पुरा त हामी पढ्दैनौँ। प्रेरितको 19 शीर्षकमा लेखिएको छ पावल एफिससमा। त्यसपछि अर्को शीर्षक हेऱ्यौँ भने एफिससमा दङ्गा। अनि एफिससमा चाहिँ पावल 3 वर्ष रहेर त्यहाँ आँसु बगाएर त्यहाँ सिकाउँदै गरेको छ कि त्यस्तो मण्डली हो कि जहाँ चाहिँ पावलले 3 वर्ष आफ्नो टिचिङ गराएको छ होइन, रोएर त्यहाँको लागि त्यो मण्डली हुर्काएको छ। र प्रेरित 20:29 हामीले पढ्यो भने, प्रेरित 20:29 यहाँ चाहिँ एफिससको एल्डरहरूसँग पावल विदाई भएर जाँदैछ। त्यो कन्टेक्समा प्रेरित 20:29 28देखि नै पढ्छु है म। तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईँहरूकै बीचबाट भरमराउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ। पावलले त्यही बेलै वार्निङ गरिरहेको छ नि, मण्डली बाहिरबाट आएर कसैले भड्काउने होइन कि मण्डलीभित्रैबाट आएर बहकाउने मानिसहरू आउनेछन् भनेर। अब पहिलो तिमोथीमा हामीले हेर्दाखेरि हामीले तिमोथीलाई एफिससमै बस भनेर पावलले भनेका छन्। Stay in Ephesus. एउटा प्र्याक्टिकल क्वेसन चाहिँ कुन बेला बस्ने हो, कुन बेला मुभ अन हुने हो, हामी कसरी थाहा पाउने हो, कसरी त्यो कुरालाई बुझ्ने? When to stay, when to move on to other things भन्ने होइन। चारवटा रिजन हुनसक्छ। एउटा, stay when others needed to be protected. यदि अरू कसैलाई बचाउन पर्ने छ भने चाहिँ बस्नुहोस्, स्टे। जब कसैलाई बचाउनु पर्ने बेलामा हामी भाग्यौँ भने त्यो कस्तो हो भने त्यो भेडाहरूलाई हेर्नलाई भनेर त्यो असल गोठालो होइन कि त्यो भाडामा लिएर आएको गोठालो जस्तो हुन्छ कि जब कोही ब्वाँसोहरू आउँछ भेडा बचाउनु सक्छ आफै भागेर जाने खालको होइन। तर जुन असल गोठालो हुन्छ उसले चाहिँ बरु आफ्नो ज्यान जाओस्, आफ्नो भेडाहरूलाई चाहिँ प्रोटेक्ट गर्ने कुरा गर्छ। त्यही भएर stay when others need to be protected. अब यही पहिलो तिमोथीकै सन्दर्भमा भन्दैछ है। दोस्रो रिजन हुनसक्छ, stay as long as you can bring God's people together in unity. हामी परमेश्वरका मानिसहरूलाई हामी एकतामा लिएर आउन जबसम्म सक्छौँ, हामी सक्ने क्यापेसिटी हामीमा छ भने हामी बस्छौँ, स्टे। अर्को, stay as long as you have redemptive influence. Redemptive influence भन्दाखेरि कोही गलत बाटोमा लागिरहेको छ अथवा कोही इरर मिस्टेकहरू गरिरहेको छ, उसलाई हामीले फेरि फर्काउन सक्ने हामी सक्छौँ भने स्टे। कतिचोटि हामीलाई परमेश्वरले यस्तो ठाउँमा राख्नुहुन्छ, यस्तो मानिसहरूको बिचमा राख्नुहुन्छ जो मानिसहरू साह्रै अप्ठ्यारो खालको हुन्छ कि, जो एकदम बहकिने खालको हुन्छन्, जो अब सत्यभन्दा बहकिने खालको हुन्छन्। के रिजन छ परमेश्वरले हामीलाई त्यो मानिसहरूको बिचमा राखे ताकि हामीले उनीहरूलाई फेरि फर्काएर लिएर आउन सकौँ। यस्तो कुरा चाहिँ हामी भाग्ने होइन कि हामी बस्नु पऱ्यो, स्टे हुनु पऱ्यो। अर्को last, stay if there is great work to be done. यदि महान कार्य, ठुलो काम गर्नु छ भने चाहिँ हामी बस्नुपर्नेछ। अब तिमोथीलाई पावलले ठुलै कामको लागि त्यहाँ खटाएको छ है। तिमोथीलाई पावलले यो मण्डलीलाई, परमेश्वरको वचनलाई, परमेश्वरको सत्यलाई चाहिँ जोगाएर राख्नको लागि भनेर त्यहाँ पठाएको छ। तिमोथीलाई पावलले भन्न खोजेको चाहिँ preach the gospel, live gospel, advance gospel होइन, र चाह्यो भने चाहिँ डाई फर गोस्पेल।
परमेश्वरको वचनको लागि, परमेश्वरको वचनलाई कसरी हुर्काउने, कसरी बचाउने, सत्यलाई कसरी बचाउने र पर्यो भने परमेश्वरको वचनको लागि मर्न पनि खोज्ने, त्यतिसम्मको एउटा स्टे गर्न पर्ने कुरा दिएको छ। र यो जुन काम दिएको छ, यो परमेश्वरको वचन, परमेश्वरको मण्डलीलाई बचाउनु पर्ने अनि सत्यलाई मान्छेहरूलाई सत्यबाट टाढो हुन रोक्नुपर्ने जिम्मा चाहिँ त्यो बेला तिमोथीलाई मात्र दिएको होइन, अहिले हामीलाई पनि त्यही जिम्मेवारी दिएको छ। र हामीलाई मतलब पास्टर, एल्डर, डिकनलाई मात्र होइन, हामी प्रत्येक जो विश्वासी छौँ सबैलाई यो जिम्मेवारी दिएको छ, protect and guard the gospel. परमेश्वरको वचन, परमेश्वरको मण्डलीलाई सुरक्षा दिने, बचाउने, हुर्काउने यो जिम्मेवारी हामी सबैलाई दिएको छ। यो सन्दर्भमा तिमोथीलाई दिएको छ, तर अहिले हामी सबैलाई यो जिम्मेवारी दिएको छ। अब हामी यहाँ हेऱ्यौँ भने चारमा, यो 1:4 हेऱ्यौँ भने तिनीहरू अनुमानका कुराहरू मात्र बढाउने दन्ते कथाहरू र नटुङ्गिने वंशावलीहरूतिर नलागुन्। दन्ते कथा, मिथ्स भन्छ नि, कथाहरू। हामी बच्चा बेला हुँदा धेरै कथाहरू सुन्न मन पर्थ्यो नि, होइन? एकदम कथाहरू सुन्न मन लागिराख्ने हुन्छ। अनि आजकल हामी क्रिस्चियन जगतमा पनि स्टोरीहरू सुन्न एकदम मन लाग्छ, वचनबाट अथवा चर्चबाट यस्तो यस्तो स्टोरी सुन्न मन लाग्छ जसले हामीलाई हँसाओस्, होइन, जसले हामीलाई मोटिभेट गरोस्, जसले हामीलाई माइन्डलाई रिल्याक्स गरोस्, माइन्ड रिफ्रेस गरोस्, यस्तो यस्तो स्टोरी, दन्ते कथाहरू। के हामी यस्तै कथाहरू मात्र सुन्नलाई परमेश्वरसँग आएका हौँ जसले हाम्रो माइन्ड रिल्याक्स गरोस्, हामीलाई मोटिभेट गरोस्, हामीलाई खुसी दियोस्, हामीलाई हँसाओस्? यदि यही कथाहरूले मात्र हामीले एज अ डाइट जस्तो लिइरहेका छौँ भने हामीले कुनै पनि फल फलाउन सक्दैनौँ कि। यदि यो स्टोरीहरूलाई मात्र हामी कथाहरूलाई मात्र लिएर जसले चाहिँ हामीलाई एउटा सेकुलर मोटिभेसन भनौँ, एउटा माइन्ड रिफ्रेस गर्ने कुरा, यस्तै यस्तै कुराले मात्र हामी लिइरहेका छौँ भने यस्तो कुराले मण्डली अघि बढ्ने कुरामा अथवा वृद्धि हुने कुरामा, परमेश्वरसँग नजिक हुने कुरामा हामी अगाडि बढ्न सक्दैनौँ। किनभने अघि पनि भने मैले वचन भन्ने कुरा हामीलाई सुधार्नको लागि, हामीले जे गलत गरेको छ त्यो देखाउनको लागि हो कि अथवा हामीलाई सुधार्नको लागि हो। यो होइन कि जे जे राम्रो छ त्यति मात्र सुनाउनु लागि। एक्चुली मुकुन्दले भन्नुभएको थियो नि, हामी यहाँ अस्ट्रेलियामा कतिचोटि विदेशी पास्टरहरूलाई बोलायो भने चाहिँ एउटा कुरा के भनिन्छ अरे भन्दाखेरि प्रायः जसो क्रिस्चियन भएपछि दुःख पाइन्छ भन्ने कुरा चाहिँ नबोल्नु भनिँदो रहेछ क्या अस्ट्रेलियामा। किनभने यहाँ मानिसहरूलाई चाहिँ क्रिस्चियन भइसकेपछि नि दुःख पाइन्छ भन्ने कुरा चाहिँ त्यो इमेजिन गर्न वा सुन्न चाहँदैन कि। क्रिस्चियन भएपछि चाहिँ सुख मात्र हुन्छ, क्रिस्चियन भएपछि प्रस्पेरिटी हुन्छ, क्रिस्चियन भएपछि निको हुन्छ भन्ने यो जुन मोटिभेट हुने अथवा पोजिटिभनेसतिर लाने मात्र हुन्छ नि त्यो मात्र सुन्न खोज्ने कि। क्रिस्चियन भएपछि दुःख आउँछ वा परमेश्वरले हामीलाई करेक्ट गर्न खोज्नुहुन्छ, कतै सुधार्न खोज्नुहुन्छ भन्ने कुरा त्यो सुन्न चाहँदैन कि। हो, स्टोरीहरू भन्नु खोजेको कुरा पनि यही हो कि जुन कुराले हामीलाई खुसी दिन्छ, आनन्द दिन्छ, ओहो परमेश्वरले हामीलाई यस्तो गर्नुहुन्छ, आशिष दिनुहुन्छ भने यस्तो यस्तो कुरामा मात्र हामी लागिरहेको छौँ। तर रियल कुरा त यो होइन नि त। यही कुरा मात्र फोकस गर्छौँ भने हामी फल फलाउने कुराहरूदेखि लिएर परमेश्वरसँग नजिक हुने कुराहरूमा हामी अघि बढ्न सक्दैनौँ। अर्को यहाँ यो 4 पदमा हेऱ्यो भने नटुङ्गिने वंशावलीहरूतिर नलागुन्, इन्डलेस जिनियोलोजी। त्यो बेलाको समयमा चाहिँ मानिसहरू जुन इजरायलहरूको 12 कुलको कुराहरू छन् होइन, अनि कतिजना चाहिँ अब्राहम आफ्नो लिनेज हुन्छ नि, हाम्रो पुर्खा अब्राहमसँग को चाहिँ क्लोज छ, 12 कुलमध्ये को चाहिँ गतिलो छ भने यस्तो कुरामा धेरै अल्मलिने कि। अनि यस्तो यस्तो कुराबाट म चाहिँ प्रायोरिटी छु, मैले चाहिँ पावर पाउनुपर्छ, मैले चाहिँ अथोरिटी पाउनुपर्छ, किनभने म अब्राहमसँग धेरै, मेरो वंश चाहिँ अब्राहमसँग धेरै क्लोज छ अथवा म यो कुलको छु भने यस्तो यस्तै कुरामा अल्मलिरहेको छु कि। यस्तो कुरामा नअल्मिनु त भने त छ, तर हामीले नयाँ करार हेऱ्यो भने सुरुमै मत्तीको पुस्तकमा सुरुको टाइटल के छ हेरौँ त, मत्ती 1। किन कतिचोटि कुरा होला जे वंशावलीको कुरामा नअल्मिने भने चाहिँ फेरि नयाँ करारको सबभन्दा सुरुकै च्याप्टरै फेरि के छ त्यहाँ टाइटल? येशूको वंशावली। तर त्यहाँ हेर्दै गयो भने हामीले वंशावली माथिदेखि हेर्दै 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 आयो भने कहाँनिर आएर सकेको छ? त्यो वंशावली कहाँनिर आएर सकेको छ? कहाँ आएर सकेको छ? येशू ख्रिस्टमा आएर सकेको छ।
हाम्रो वंशावली के थियो, कस्तो थियो, पुर्खा के थियो त्यो होइन कि कहाँनिर आएर सकेको छ, येशूमा आएर सकेको छ। हुनुपर्ने के हो, सबैजना आएर येशूमा आउनु पर्ने हो, तर उनीहरू फेरि के हुन्छ, ब्याक गएको छ, फेरि रिभर्स गएको छ। आउनुपर्ने सबै एक भएर आउनु पर्ने, सकिन पर्ने, टुङ्गिन पर्ने, आउनु पर्ने जक्सन पोइन्ट हुन आउनु पर्ने चाहिँ कहाँ हो, येशूमा आउनु पर्ने हो। तर उनीहरू के कुरामा अल्मलिरहेको छ, वंशावलीतिर ब्याक। अनि कतिचोटि यो वंशावलीको कुराहरूलाई चाहिँ एउटा यो बाइबललाई चाहिँ कतिजनाले पढ्ने चाहिँ एउटा इन्फर्मेसन, एउटा फ्याक्ट्सको कुराहरू होइन, इन्फर्मेसन के के छ भन्ने कुरा एउटा उपन्यास पढे जस्तो, एउटा बुक पढे जस्तो पढ्ने हुन्छ होइन, के के छ इन्फर्मेसन लिने भन्ने कुराहरूमा। अनि कति मान्छेहरू चाहिँ एउटा एनालिटिकल माइन्डसेट हुन्छ नि, एउटा विश्लेषण गर्ने कुराहरूमा होइन, उनीहरूले बाइबल पढ्नु त पढ्छन् तर येशूको नजिक चाहिँ जान सक्दैन नि। कसरी पढिरहेको छ तिनी? एनालिटिकल माइन्डसेट लिएर पढिरहेका छौँ कि एउटा किताब जस्तो गरेर पढिरहेका छौँ कि? फरिसीहरूलाई पनि भन्दै थियो नि, भन्नुभएको थियो नि, तिमीहरू त धर्मशास्त्र पढ्छौ तर म कहाँ आउँदैन। एकजना प्रोफेसरले को एउटा भनाइ एउटा रहेछ, उहाँले चाहिँ एउटा भन्नुभएको चाहिँ, उहाँले नोटिस गर्नुभएको चाहिँ उहाँले आफ्नो स्टुडेन्टहरूलाई पढाउँदाखेरि के पढायो त्यो कुरामा स्टुडेन्टहरू त्यति सिक्ने भन्दा पनि प्रोफेसर आफै के कुरामा चाहिँ एक्साइटेड छ नि त्यो कुरा चाहिँ बेसी सिक्ने रहेछ कि। मैले के टिचिङ गराइरहेको छु, के सिकाइरहेको छु भन्दा पनि म के कुरामा एक्साइटेड छु भन्ने कुरा चाहिँ बेसी फोकस त्यो जाँदो रहेछ। बच्चाहरूको पनि त्यही हुने रहेछ, बच्चाहरू पनि आमा बाउले के सिकायो भन्दा आमा बाउ चाहिँ के कुरामा एक्साइटेड छ भन्ने कुरामा चाहिँ बेसी फोकस पनि त्यो कुराबाट बेसी सिक्ने रहेछ, एउटा प्रोफेसरको भन्नुभएको होइन। अनि आज हामी पनि धेरैजना छौँ, हामी भन्छौँ I have faith in Jesus, म यसुमा विश्वास छु, I have faith in Jesus but not excited about Jesus. एउटा समस्या अलिक क्रिस्चियनिटी, फेथ छ जिजसमा तर not excited about Jesus. हामी के कुराले ड्राइभ गर्छौँ, के कुराले चल्छौँ, के कुराले हाम्रो चलिरहेको छ भन्ने कुरा, हामी के कुरामा एक्साइट हुन्छौँ भन्ने कुराले हुन्छ। तर आज धेरै ठाउँमा एक्साइट हुने कुरा चाहिँ येशू हुनुहुन्न, एक्साइट हुने कुरा अरू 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 कुराहरू छन् एक्साइट हुने कुराहरू। अनि जो मान्छेहरू येशूमा, जिजसमा एक्साइटेड हुँदैन, उनीहरू चाहिँ अरू अरू कुरा खोज्दै हुन्छन्, अरू अरू आइडिया, नयाँ कुराहरू, नयाँ थियोलोजीहरू, नयाँ डक्ट्रिनहरू। अनि यहाँबाट सुरु हुन्छ कि अरू डक्ट्रिनहरू अथवा डिभिजन हुने कुराहरू, गलत टिचिङहरू। किनकि मेन फोकस, मेन एक्साइटमेन्टै जिजस छैन भने अरू कुरा हुन्छ भनेपछि अवश्य पनि डाइभर्ट भएर जाने भयो। अनि कतिजनालाई आफ्नो एउटा कुनै प्यासन हुन्छ होइन, अनि मण्डलीलाई चाहिँ आफ्नो जुन प्यासन छ त्यहीतिर मण्डलीलाई डाइभर्ट गर्न खोजिरहन्छ, त्यही अनुसारले वचन दिन खोजिरहन्छ, त्यही अनुसारले टिचिङ गर्न खोजिरहन्छ। बुझ्नुपर्ने कुरा चाहिँ यदि येशू हाम्रो फ्रन्ट पोइन्ट अथवा भनौँ सेन्टर पोइन्ट हुनुहुन्न भने त्यो काम छैन। यदि हाम्रो फ्रन्ट पोइन्ट अथवा सेन्टर पोइन्ट येशू हुनुहुन्न भने नि हामीहरू नै डिभिजन गराउने मान्छे। यहाँ मैले टिचर अगुवा मात्र भनेको छैन, हामी जो चाहिँ हामी मेम्बरहरू छौँ, यदि हाम्रो front point, centre point, excitement हुने पोइन्ट जिजस होइन भने, त्योभन्दा बाहेक अरू छ भने हामी आफै पनि डिभिजन हुने अथवा बहकाउने, बहकिने बाटोतिर लागिरहेको छौँ। 1 कोरिन्थी 1:31 के लेखेको छ पढाउँदा एकजनाले,
त्यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्।
गर्व गर्नेले कसमा गर्व गरोस्? आफ्नो डक्ट्रिनमा हो, आफ्नो मिनिस्ट्रीमा, आफ्नो प्यासनमा हो? गर्व गर्नेले केमा गर्व गरोस्? प्रभुमा गर्व गरोस्, अरू कुनै कुरामा होइन। मेरो टिचिङ, मेरो मिनिस्ट्री, मेरो मिसन अरू कुनै कुरामा होइन। गर्व गर्नेले प्रभुमा मात्रै गर्व गरोस्। प्रभुभन्दा बाहेक अरू कुरामा जब गर्व गर्नतिर लागिन्छ नि, अनि त्यसपछि बाटो फरक हुनु पर्यो। आज सिडनी नेपाली मण्डली के कुरामा गर्व गरिरहेका छौँ अथवा के कुराको लागि एक्साइटेड छौँ हामी? कि येशू भनेर एक्साइटेड छौँ? येशूमा भनेर हामी गर्व गरिरहेका छौँ?
कि अरू कुनै कुरामा एक्साइटेड भइरहेका छौँ? कि अरू नै कुनै कुरामा गर्व गरिरहेका छौँ? या भने यहाँको टिचिङ भनौँ, या कोयर भनौँ, वर्सिप भनौँ, हामीहरूको फ्रेन्ड यहाँ भएका मण्डलीका फ्रेन्ड सर्कल भनौँ। अहिले त हाम्रो चर्च बिल्डिङ छैन, हाम्रो भविष्यमा आफ्नै चर्च बिल्डिङ होला। चर्च बिल्डिङ भनेर मख परिरहेका छौँ कि हाम्रो चर्च बिल्डिङ यत्रो ठुलो छ भनेर गर्व गरिरहेका छौँ कि, अथवा हाम्रो वर्सिप टिम यस्तो खतरा छ भनेर गर्व गरिरहेका छौँ कि? यी पनि गर्व गर्ने कुराहरू हुन्, नगर्ने भने होइन, तर मेन कुरा गर्व गर्नुपर्ने कुरा चाहिँ कहाँ छ? प्रभुमा। प्रभुभन्दा बाहेक अरू कुरामा हामी गर्व गर्नतिर लाग्यो भने त्यसपछि डिभिजन आउने कुरा हुन्छ। हामी कुनै आफ्नो प्यासन, आफ्नो मिनिस्ट्री, आफ्नो मिसन प्रमोट गर्न लागिरहेका छैनौँ, हामी जस्ट परमेश्वरलाई प्रमोट गरिरहेका छौँ। हामी देख्न सक्छौँ हाम्रो मण्डलीमा धेरै युनिटीका कुराहरू छन् होइन, एकताको कुराहरू छन्, एकअर्कामा वास्ता फिक्री गर्नेहरू कुराहरू छन्। यो एउटा गिफ्ट हो हाम्रो लागि होइन, एउटा ट्रस्ट पनि हो हाम्रो लागि। अब यो जुन युनिटी छ, यो जुन हाम्रो अहिले एकअर्का बिचको युनिटी विश्वास छ, यसलाई हामीले कसरी प्रोटेक्ट गर्नुपर्ने हो, कसरी हुर्काउँदै लानुपर्ने हो, कसरी बढाउँदै लानुपर्ने हो, यो कुरा चाहिँ हामीले रियलाइज गर्नुपर्छ, हामीले हेर्नुपर्छ होइन। अनि कुन कुरामा चाहिँ हामीलाई खतरा हुनसक्छ, कुन कुरामा चाहिँ हामी डेन्जर हुनसक्छ, त्यो कुरा हामीले नोटिस गर्नुपर्ने छ। कुन कुरामा चाहिँ हामीले बढाउँदै लानुपर्ने हो, यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। हामी के चाहन्छौँ भने नि, यो 1 तिमोथीकै 1 पहिलो वर्ष, हाम्रा मुक्तिदाता परमेश्वर र हाम्रो आशा ख्रीष्ट येशू। God our Savior and Jesus our hope. God our Savior and Jesus our hope. Nothing more, nothing less, nothing else. God our Savior, Jesus our hope. न योभन्दा कम, न योभन्दा धेरै, न योभन्दा बाहेक अरू केही। अनि कतिजना मान्छेहरू चाहिँ सत्यबाट बहकिनेहरू हुन्छन्, सत्यबाट टाढा जाने कुराहरू मण्डलीमा पनि हुन्छ। कतिचोटि हामीलाई लाग्छ नि के गरौँ के गरौँ, अल्छी लागिरहेको हुन्छ, यसो चाहिँ वुलवर्सतिर जाउँ, सपिङ सेन्टरतिर जाउँ भनेर घुम्न गयो भने किन्नु परेछ के पनि हुँदैन, त्यत्तिकै घुमाउँ। अनि त्यो वुलवर्समा त्यो हरेक आइल घुम्या घुमै घुम्या घुमै घुम्या घुमै हुन्छ नि, चाहेको चाहिँ के पनि हुँदैन। यसो हेऱ्यो ठिक छ, अरू हेऱ्यो ठिक छ, कुनै एउटा फोकस पोइन्ट छैन, ऱ्यान्डम त्यो घुम्या घुमै बरालिने टाइपको हुन्छ नि। क्रिस्चियन जीवनमा हामी पनि कतिचोटि सत्यबाट यसरी नै बरालेर हिँड्छ कि सत्य के हो त्यो फोकसमा नभइकन हामी अरू अरूतिर बरालेर लागिरहेका हुन्छौँ। अब म बरालिएको छु कि छैन, म बहकेको छु कि छैन भन्ने कुरा पत्ता लगाउने चाहिँ मैले चारवटा कुराहरू रहेछन्। म एउटा बहकिने वेन्डरर भन्छु, के के चाहिँ छ भने चाहिँ म बहकेको हो रहेछ भनेर थाहा पाउने कुराहरू चाहिँ योभन्दा बाहेक पनि होला, मैले चाहिँ चारवटा कुरा लिएर आएको छु। के म सधैँ नयाँ नयाँ कुराको लागि चाहिँ खोजिरहेको छु, लुकिङ फर समथिङ न्यू? येशू ख्रीष्टभन्दा बाहेक अथवा हामी के नयाँ नयाँ कुरा खोजिरहेका छौँ जसको सत्यमा एकदम गहिरो जरा हुन्छ नि, deep rooted in Christ, he will be satisfied in Christ. Deep rooted in Christ, he will be satisfied in Christ. जसको डिप रुट छैन नि सत्यमा या ख्रीष्टमा, अनि उसलाई चाहिँ अरू अरू नयाँ नयाँ कुरातिर लाग्न खोज्छु। अनि यहीँबाट आउँछ नयाँ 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 कुराहरू खोज्दै जाने। यदि हामीमा त्यो नेचर छ, ख्रीष्टभन्दा बाहेक अथवा ख्रीष्टमा हामी सेटिस्फाइड छैनौँ, ख्रीष्टभन्दा बाहेक पनि अरूलाई हामीलाई के कुरा चाहिएको छ भने हामीलाई लागिरहेको छ भने हामी पनि डेन्जर जोनमा छौँ, हामी पनि बहकिने डेन्जर जोनमा छौँ है। अर्को छ, do I like to talk while avoiding actions? कुरा मात्र गर्ने तर एक्सनमा चाहिँ लिएर नखोज्ने कि, यहाँ मिनिङलेस टक भन्छ है। कतिचोटि व्यक्तिहरू हुन्छन् जो चाहिँ मण्डलीमा यस्तो गर्नुपर्छ, हामी यस्तो गर्नुपर्छ, मण्डलीमा यो यसको खाँचो छ भनेर धेरै कराउने हुन्छ नि, बोल्ने मात्र बेसी कि, अनि गर्ने बेला चाहिँ फेरि केही पनि हुँदैन, बोल्नलाई चाहिँ धेरै बोलेर हुन्छ। के हामी त्यस्तो छौँ कि? कति मान्छेहरू तपाईँले देख्नुभयो होला, हेर्दाखेरि एकदमै धर्मी जस्तो, धार्मिक जस्तो होइन, ओहो मण्डलीप्रति कति सिरियस भएको, मण्डलीलाई कति माया गर्ने जस्तो होइन, मण्डलीमा यस्तो यस्तो गर्नुपर्छ, यो चलाउनुपर्छ भन्ने कुराहरू, तर भित्र चाहिँ उनीहरू अर्कै हुन्छ। हामी धेरै मान्छेहरू देखेका छौँ यस्तो होइन, एउटा मास्क मात्र लगाएको हुन्छ कि बाहिर एउटा मास्क मात्र लगाउँछ, तर भित्री जीवन चाहिँ अपवित्र जीवन जिरहेको हुन्छ। अर्को, do I want to teach more than what I want to learn? मलाई सिक्नभन्दा सिकाउनमा बेसी ध्यान गइरहेको छ भने यो पनि एउटा डेन्जर जोनमा हुने एउटा साइन हो। म सिक्न चाहिँ चाहन्न तर सिकाउन मात्र खोजिरहेको छु भने यहाँबाट पनि हामी बहकिने कुराहरूमा बहकिन लागेको छौँ भने सिम्टम्स देख्न सक्छौँ। Want to be teachers but not learners, सिकाउन मात्र खोज्ने तर सिक्न चाहिँ नखोज्ने। यहाँ हामीले यो 7 पदमा हेऱ्यौँ भने तिनीहरू व्यवस्थाका शिक्षक हुने इच्छा गर्छन् तर आफूले बोलेका कुरा अथवा आफूले किटान गरेर भनेका कुरा तिनीहरू आफै बुझ्दैनन्। के बोलिरहेको छु, के सिकाइरहेको छु त्यो आफै बुझ्दैनन्। मतलब सिक्न चाहिँ खोज्दैनौँ तर सिकाउनलाई चाहिँ जहिले पनि चुमचुम हुने हो, बोल्नलाई चाहिँ एकदम चुमचुम हुने भन्छ नि। मण्डलीहरूमा कतिचोटि जसको एकदम त्यो जरा एकदम स्ट्रङ भएको हुँदैन त्यस्तो मान्छेहरू चाहिँ कतिचोटि एउटा कुनै किताब पढाएको हुन्छ अथवा कुनै सेमिनार कुनै ट्रेनिङमा गएको हुन्छ अनि फर्केर आउँदाखेरि चाहिँ यस्तो बिहेभ गर्छन्, यस्तो एक्ट गर्छन् कि मानौ नयाँ कुरै पत्ता लगाएर आएको जस्तो हुन्छ, नयाँ सत्य नै पत्ता लगाएर आएको जस्तो, यस्तो कि सत्य उसैलाई मात्र थाहा भएको जस्तो गर्छ। है। धेरैचोटि रियलाइज गरेका छौँ नि हामीले, कोही जस्तो सेमिनार ट्रेनिङमा गएको हुन्छ अथवा कुनै बुक्स पढेर आएको हुन्छ अनि फर्केर आउँदाखेरि त्यस्तै बिहेभ गर्छ है, मानौ उसलाई मात्र सत्य थाहा छ कि, तर भएको चाहिँ उसलाई यो थाहा छैन कि उनै सत्यबाट टाढाबाट उनै सत्यबाट बहकेको छ, उसलाई थाहा छैन कि हामीमा यो कुराहरू छ कि हामी नयाँ नयाँ कुराहरू खोज्ने अथवा सिक्नभन्दा सिकाउन बेसी खोज्ने अथवा व्यवहारमा एउटा बोलीमा एउटा यस्तो यस्तो कुरा छ भने हामी बहकिने चान्स एकदम धेरै छ। अब हामी यहाँ 5 पदमा हेऱ्यौँ भने हाम्रो आज्ञाको लक्ष्य प्रेम हो जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ। अब कसरी हामीले प्रेम गर्नुपर्ने भन्ने कुरामा अब जति पनि यो डिभिजनका कुराहरू छन् होइन, यिनीहरूलाई लिएर आउनुपर्ने एउटा कमन ग्राउन्डमा लिएर आउनुपर्ने कुरा चाहिँ, लिएर आउन सक्ने कुरा चाहिँ मात्र भनेको प्रेमबाट हो। हाम्रो आज्ञा नै प्रेम। अब प्रेम कसरी आउँछ त? हाम्रो आज्ञाको लक्ष्य प्रेम हो। प्रेम कहाँबाट आउँछ? जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ। शुद्ध हृदय, pure heart, pure heart, divided heart. हामी हृदय छ हाम्रोमा, कतिचोटि हामी पुरै हाम्रो हृदय समर्पण गरेका हुँदैन यसुलाई, आधा मात्र गरेका हुन्छ कि हामी प्रायःको त्यही छ, हाफ हार्टेड हुन्छन्, आधा परमेश्वरलाई आधा बाँकी यहाँ फेरि संसारको छँदैछ आफ्नो कुरा, पुरै दिन सकिरहेका हुँदैन। डबल माइन्ड हुन्छ, डबल फेस त्यो गरिरहेको हुन्छ। डबल माइन्ड मान्छेहरू स्टेबल हुन सक्दैन है। हामी चाहिँ प्योर हार्ट, शुद्ध हृदयबाट आउने कुरा भयो। अर्को छ असल विवेक, कन्साइन्स भन्छ नि, सही गलत छुट्याउन सक्ने हाम्रो अवेरनेस कुराहरू। यो विवेक छ नि, हाम्रो असल विवेक, हाम्रो असल विवेक आउनुपर्ने कहाँबाट? परमेश्वरबाट। तर प्रायः जसो हाम्रो विवेक कहाँबाट आउँछ भन्दा नि हाम्रो आफ्नो जीवनशैलीबाट, कि हाम्रो पढाइबाट, हाम्रो स्टडीबाट, हाम्रो डिग्रीबाट, हाम्रो एक्सपिरियन्सबाट, हाम्रो मिनिस्ट्रीबाट धेरैचोटि विवेक आउने कुरा यहाँबाट आउँछ। आउनुपर्ने विवेक परमेश्वरबाट आउनुपर्ने विवेक, तर विवेक आउँछ चाहिँ कताबाट? हामीहरूकै आफ्नो कुराहरू, हामीहरूकै घमण्ड, कतिचोटि घमण्डका कुराहरू आउँछन् होइन। यदि त्यो छ भने हामीले पश्चाताप गरेर आफ्नो विवेक जति सबै हामी परमेश्वरमा सुम्पिनु पर्यो। अर्को तेस्रो कुरा छ यहाँ निष्कपट विश्वास, सिन्सियर फेथ। परमेश्वरलाई विश्वास गर्ने भनेको भन्न त भन्छ हामी कतिचोटि परमेश्वरमा विश्वास गर्छौँ विश्वास गर्छौँ भनेर, तर विश्वास कुनै कन्डिसन कुनै समयको लागि मात्र आउने विश्वास होइन। हाम्रो विश्वास त्यो बेला पनि हुनु पर्यो जुन बेला हाम्रो काम छुट्छ, र त्यो बेला पनि हुनुपर्छ जुन बेला हामीले काम पाउँछौँ। त्यो बेला पनि हुनुपर्छ जब हामीले दुःख पाउँछौँ, त्यो बेला पनि हुनुपर्छ जब हामीले सुख पाउँछौँ। वेडिङको बेला पनि, बिहेको बेला पनि विश्वास हुनु पर्यो, मृत्यु सभाको बेला पनि विश्वास हुनु पर्यो।
किन कतिचोटि बिहेको भएको बेलामा, एक्साइटमेन्ट खुसी भएको बेलामा, त्यस्तो बेला परमेश्वरमाथि विश्वास हुन्छ। कतिचोटि मृत्यु सभामा जाँदाखेरि विश्वास भन्दा पनि क्वेसन बेसी आउँछ, किन लानुभयो, किन यो मान्छेले यति चाँडो लानुभयो भने कतिचोटि त्यो कुरा आउँछ। त्यही भएर विश्वास भन्ने कुरा चाहिँ हरेक अवस्थामा आउनु पऱ्यो र हरेक अवस्थामा हरेक टाइममा जब हामीसँग विश्वास आउँछ त्यसपछि मात्र हामी आनन्द हुन सक्छौँ, त्यसपछि मात्र हामी खुसी हुन सक्छौँ। अनि जति हामी खुसी हुन सक्छौँ, जति आनन्द हुन सक्छौँ परमेश्वरमा, त्यति हामी धेरै प्रेम गर्न सक्छौँ। जब हामीमा आनन्द छैन, जब हामीमा परमेश्वरको आनन्द, परमेश्वरको शान्ति छैन, त्यो विश्वास छैन, तब हामी खुलेर अझ हाम्रो माया गर्ने क्यापेसिटी, लभ गर्ने क्यापेसिटी त्यो चाहिँ हामीमा बढ्न सक्दैन। र जति हाम्रो त्यो माया गर्ने क्यापेसिटी बढ्दै जान्छ, हामीले लभ गर्ने क्यापेसिटी बढ्दै जान्छ, हामी आफ्नो परिवारलाई लभ गर्न सक्छौँ, हाम्रो मण्डलीलाई लभ गर्न सक्छौँ र सबैभन्दा ठुलो कुरो हामी प्रभुलाई लभ गर्न सक्छौँ। त्यही भएर प्रेम, लक्ष्य प्रेम हो जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ। अब यो फल्स कुराहरूकै गर्दाखेरि एक्चुली हाम्रो मङ्गलमान गुरुबाले एउटा वचन बोल्नु भएको थियो। कतिचोटि यो 500 र 1000को नोट नक्कलीहरू आउने छ नि, धेरै पहिला, अन्त आजकल पनि आउँछ होइन। अनि एउटा डिपार्टमेन्ट हुन्छ जसले नक्कली नोट चेक गर्ने हुन्छ। जो मान्छेले नक्कली नोटको जुन हेर्ने मान्छेहरू हुन्छ नि, उनीहरूले नक्कली नोटको अध्ययन गर्दैन अरे कि। उनीहरूले अध्ययन गर्ने भनेको, स्टडी गर्ने भनेको सक्कली नोटको बारेमा गर्ने हो। सक्कली नोट कस्तो हुन्छ, सक्कली नोटमा हुनुपर्ने के के हो, के भयो भने चाहिँ सक्कली हो। यदि तपाईँ त्यो थाहा पाउनुभयो भने त्योभन्दा बाहेक अरू केही छ भने त्यो सबै नक्कली हो भने थाहा पाउन सक्छ। नक्कलीतिर मात्र फोकस गर्न थाल्यो भने सक्कली के हो त्यो थाहा हुँदैन। नक्कली त हजारौँ थरी भन्न सक्छौँ, तर हामी सक्कली के हो भने थाहा पायौँ भने नक्कली के हो हामी थाहा, त्यो हामीले छुट्याउन सक्छौँ। अब त्यो छुट्याउन सक्नलाई चाहिँ हामीले गर्नु पऱ्यो के, सुरुमा हामीले भनेको परमेश्वरको वचन अध्ययन गर्नु पऱ्यो, परमेश्वरको वचन बुझ्नु पऱ्यो। जब हामी परमेश्वरको वचन बुझ्छौँ, परमेश्वरले के भन्नुभएको छ यो बाइबलमा, परमेश्वरले के चाहनुहुन्छ भने बुझ्छौँ, त्यसपछि परमेश्वरले के चाहनुहुन्न अथवा परमेश्वरलाई के गलत हो भन्ने कुरा त्यो हामीले थाहा पाउन सक्छौँ। एक्चुली सुशीलले वचन दिनुभएको थियो नि, यो एकताका धेरै बच्चाहरू किडन्याप हुन्थ्यो नि नेपालमा। किन किडन्याप हुन्थ्यो, एउटा ललिपप देखाएर फकाएर लाने हुन्थ्यो नि। ललिपप देखाएर चाहिँ बच्चा न हो, बकिहाल्छ। अनि बाइबलमा हामी धेरैचोटि हेरेको छौँ नि, दुधे बालक दुधे बालक भनेर। हामी यदि सधैँ दुधे बालकै रहिरह्यौँ भने नि हामीलाई पनि त्यो बच्चालाई ललिपप देखाएर लगाए जस्तो बगाउनलाई कुनै गाह्रो छैन, कुनै गाह्रो छैन। हामी क्रिस्चियन हो भन्छौँ, कहिलेकाहीँ बाइबल पढे जस्तो गर्छौँ, रियल कुरा के हो, ट्रुथ के हो थाहा छैन भने यहाँ पुलपिटबाट आएर कसैले तपाईँलाई जेसुकै सिकायो भने पनि, जेसुकै पढायो भने पनि ए अँ हो भने जस्तो लाग्छ, बहकिन्छौँ कि हामी, बहकिने बाटो हुन्छ। फल्स टिचिङ के हो भन्ने जान्नको लागि पहिला परमेश्वरको सत्य के हो त्यो बुझ्न जरुरी छ। तर धेरैचोटि धेरैजना रियल कुरा के हो भन्ने यसमा हामी हेर्दैनौँ कि, सत्य के हो यसमा हामी हेर्दैनौँ कि। हामी अगाडिबाट वचन के बोल्यो त्यो वचनमा मात्र ध्यान दिन्छौँ कि। अनि कतिचोटि मान्छेहरू भन्छ नि, के अरे क्रिस्चियन भएपछि रोग निको हुन्छ, क्रिस्चियन भएपछि सुखै सुख हुन्छ भनेर आएको हुन्छ, अनि पछि पाउँदैन, अनि त्यसपछि ब्याकस्लाइड हुने कुरा हुन्छ नि। समस्या त्यही हो कि उनीहरूले सुनेको के मान्छेले के बोलेछ त्यसमा सुनेको छ कि। कसैले भन्दैन प्रचारकले क्रिस्चियन हो तिमीहरूको रोग निको हुन्छ, क्रिस्चियन हो तिमीहरूलाई आशिषै आशिष आउँछ, क्रिस्चियन भएपछि तिमीहरूले दुःखै पाउँदैन। हो र त्यो? किन हामीले देखेका छैनौँ कति क्रिस्चियनहरू कति विश्वासमा स्ट्रङ छन्, उनीहरू अझै पनि रोगी नै छन्। एउटा नाम थाहा छैन मलाई, नाम चाहिँ बिर्सेँ मैले, जसको हात दुइटै हात खुट्टा छन्, दुइटै खुट्टा छैन नि। ऊ त झन् कति विश्वासमा कति छ, कति प्रचार गर्ने कुराहरू छन् होइन। जसको हात पनि छैन, दुइटा हात पनि छैन, दुइटा खुट्टा पनि छैन, एउटा खुट्टामा औँला मात्र छ, ऊ आफूले पनि महिमा गरिरहेको छ। किन क्रिस्चियन हुँदैमा सुखै मात्र भन्ने भने हामीले कसैको कोही वक्ताले कोही पास्टरले भन्ने भन्दैमा हामीले त्यही मात्र पत्याएर आएका छौँ भने त्यो दुधे बालकको इजिली डाइभर्ट गर्न सक्छौँ कि। रोग निको हुन्छ भने आएको, रोगै निको भएन, ए यसोमा नि केही हुँदैन, गयो। तर यदि यो पढेको थियो भने परमेश्वरले चाहिँ के बोल्नु भएको छ यो पढेको भए नि सत्य कुरा के हो थाहा पाउँथ्यो कि, मान्छेको कुरा थाहा पाउँथेन कि। अनि एक्चुली मैले हाम्रो मनोज श्रेष्ठ दाईको एउटा वचन हेरेको थिएँ, उहाँ पनि पास्टर हुनुहुन्छ नि, पास्टरको सेमिनारमा उहाँले बोल्नुभएको थियो। यो चाहिँ अगुवाहरूलाई भन्नुभयो कि उहाँले, हामी अगुवाहरू पास्टरहरू चाहिँ कतिचोटि यस्तो रियाक्ट गर्छौँ कि हामी नै येशू ख्रीष्ट हौँ भन्ने तरिकाले कि म पनि येशूभन्दा कम छैन, मिनी जिजस। पास्टर भनेको अथवा लिडर भनेको म नै येशू हो, ममा त्यो अथोरिटी छ, मैले भन्दा हुन्छ भन्ने कुरा त्यो हुन्छ। अनि हाम्रो लुकास भाइले एकचोटि भनेको थियो, मलाई मनपर्ने कुरा होइन, हामी धेरै भन्छौँ नि परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, हामी उहाँका भेडाहरू हौँ भन्ने कुरा होइन। अनि आउँछ एउटा ब्वाँसो होइन, गोठालो भेडा अनि ब्वाँसो। अनि धेरैचोटि हामीले भनेका छौँ भेडाको भेषमा ब्वाँसोहरू आइरहेको छ भन्छौँ नि होइन, त्यो पनि हो। ब्वाँसो चाहिँ भेडाको भेष लिएर आउँछ ताकि भेडाहरूलाई डाइभर्ट गर्न सकौँ, भेडाहरूलाई चाहिँ बगाउन सकौँ भनेर। तर आजकल ब्वाँसोलाई भेडाको भेष लिनुभन्दा पनि गोठालोको भेष लिएर काम गर्न धेरै सजिलो छ। ब्वाँसोलाई भेडाको भेष लिनुभन्दा गोठालोको भेष लिएर काम गर्न धेरै सजिलो छ। गोठाले भनेपछि त सक्यो, गोठालो यता जाउँ भने गयो, गोठालो यता नजाऊ भने नगयो। भेडै भएर काम गरेर भने त एउटा एउटा भेडालाई बगाउनु पर्थ्यो, धेरै टाइम लाग्थ्यो होला, अथवा सबैलाई बगाउन सकिँदैन होला। तर गोठालै भएर आइसकेपछि त गोठालो नसुन्ने त कोही छैन। अब भेडो हो, भेडो भने कस्तो जात हामीलाई सबैलाई थाहा छँदैछ होइन। भेडाको बारेमा धेरै सुनेको छ नि, एकदम मान्छे यो भेडो मान्छे भन्छ नि हामी, एकोहोरो पारा भन्छ नि त। एउटा सुनेको थिएँ नि त्यो के भेडाहरू के सिधै गरेर त्यो भिडबाट तल यहाँ भिडबाट खस्छ भनेर थाहा हुँदा हुँदै आफूभन्दा अगाडिको भेडो त्यहाँबाट खसेर गएको छ भने देख्दा देख्दै पनि ऊ पनि त्यहाँबाट जान्छ कि। अनि त्यसलाई देखेर अर्को भेडा पनि देख्छ, ऊ गएको छ, म पनि जाने भने जान्छु। मतलब एकोहोरो पाराको हुन्छ नि भेडो। भेडालाई डाइभर्ट गर्ने कुरामा कि हामीले यदि सत्य कुरा के हो हामीले जानेका छैनौँ भने नि कुन चाहिँ गोठालो ब्वाँसोको भेषमा आएको छ हामीले थाहा पाउन सक्दैनौँ। आज धेरै मण्डलीहरू छन्, धेरै डक्ट्रिनहरू छन् जुन एउटा मान्छेले आफ्नो तरिकाले चलाइरहेको छ, आफ्नै टिचिङ दिइरहेको छ, आफ्नै सिद्धान्त सिकाइरहेको छ, आफूले आफूलाई ठुलो बनाउने कुरा भइरहेको छ। जो दुधे बालक हो, जसलाई सत्य कुरा थाहा छैन, उसको लागि त पास्टर भने के हो? गोठालो। उसको लागि त पास्टर भने, लिडर भने के हो? अभिषिक्त जन हो। अभिषिक्त जनले त झुट त नबोल्ला, अभिषिक्त जन भने त असलै हुन्छ, अभिषिक्त जनको त आवाज सुन्नुपर्छ। तर जब हामी यो सत्य कुरा हामी बुझेका छौँ भने को चाहिँ असल गोठालो हो, को चाहिँ गोठालोको भेषमा बस्छ आएको, त्यो छुट्याउन सक्ने चाहिँ हामी हुनुपर्छ। अनि हामीले यो प्रेरित 17को 11मा एकचोटि हेरौँ त। हामीले एकचोटि बाइबल स्टडीमा नै हेरेका थियौँ। यो एउटा चाहिँ हामी विश्वासीहरूले गर्नै पर्ने कुरा है, धेरैचोटि गर्न चुकेको तर गर्नै पर्ने कुरा। बेरियाका विश्वासीहरू, ल कसैले नहेरिकन भन्न सक्नुहुन्छ बेरियाका विश्वासीहरूले के गर्थे?
घरमा आएर पुरै बाटो बुझाइदिन्थे।
ल ठिक छ, 17को 11बाट पढ्छ है त। यहाँका यहुदीहरू थेसलोनिकीकाहरू भन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र यसपछि है र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनौँ धर्मशास्त्र छानबिन गर्थे। जे सुनेर आएको छ सभाघरमा अथवा अहिले कन्टेक्स्ट भन्दाखेरि मण्डलीमा वचन जे सुनेर आएको छ त्यो बाइबलसँग म्याच गर्छ कि गर्दैन, त्यो ठिक हो कि होइन भनेर चेक गर्छौँ। हामीहरूमध्ये कतिजना छौँ जो शनिबार वचन सुनेर गएर ठिक छ छैन चेक गर्छौँ कि एकदमै ब्लाइन्ड ट्रस्ट गरेर हाम्रो एसएनसीका अगुवाहरू त एकदमै परमेश्वरले नै वचन बोल्नु भयो हो, जे उहाँले बोल्नुभएको छ त्यही ठिक हो भनेर ब्लाइन्डली हामीले ट्रस्ट गरिरहेका छौँ। एसएनसीमा मात्र होइन, अरू कुनै पनि मण्डलीमा अगाडिबाट पुलपिटबाट जे बोल्यो परमेश्वरले त्यही बोल्न खोज्नु भएको भने हामी आँखा चिम्लेर विश्वास गरिरहेका छौँ कि आजको वचन ठिक छ कि छैन अथवा वचन म्याच छ कि छैन भनेर हामीले डबल चेक गर्ने अथवा क्रस चेक गर्ने बानी हाम्रो छ कि छैन, यो एउटा चाहिँ हामीले गर्नुपर्ने हो है। शनिबारको वचन मात्र कुनै पनि वचन कुनै पनि कसैले वचनै पढ्दैन अथवा कोही मान्छेले तपाईँलाई एउटा के सल्लाह देला, सुझाव देला, यस्तो गर्नुपर्छ भन्ला, बाइबलसँग म्याच छ कि छैन, परमेश्वरसँग म्याच छ कि छैन, त्यो हामीले क्रस चेक गर्ने गरेका छौँ कि छैनौँ। छैनौँ भने जे भन्यो त्यही कुरामा हामी बहकिन्छौँ अनि आउट अफ ट्र्याक। फल्स टिचिङलाई फल्स टिचरले डाइभर्ट गर्न खोजेको त्यही हो र हामी त्यही हुन्छौँ।
अब शिक्षा दिनेहरूलाई पनि हामीले याकुब 3:1 हेऱ्यौँ भने शिक्षा दिनेहरूको न्याय अझ कठोर हुनेछ। यो चाहिँ हामीले जो सिकाउँछौँ अरूलाई, जो अरूलाई हामी टिचिङ गर्छौँ, त्यहाँ लेखेको छ सबैजना शिक्षक हुन नखोज, शिक्षा दिनेहरूको न्याय अझ कठोर हुनेछ। हामी जो सिकाउन खोजिरहेका छौँ, हामीले जथाभावी बोलेर आफ्नै तरिकाले चर्चलाई चलाउन खोजेर आफ्नै तरिकाले मानिसहरूलाई डराउन खोजेर गर्छौँ भने त्यो गलत हो। परमेश्वरबाट आएको हो किन त्यो बुझ्नुपर्ने जरुरी छ, किनभने हाम्रो न्याय अझ कठोर तरिकाले हुनेछ। हामी अन्तिम एकचोटि हेर्नेछौँ रोमी 16:17-18। रोमी 16:17-18। भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलग्गै बस, किनभने यस्ताहरूले ख्रिस्ट हाम्रा प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्दछन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूका हृदयलाई धोका दिन्छन्। हामी धेरैचोटि यो झुटो शिक्षा, झुटो शिक्षा भन्दाखेरि अब जेहोवा विटनेस, माता परमेश्वर यता मात्र कुरा गर्छौँ नि हामी, तर उनीहरूले पनि चलाउने के हो? बाइबल नै हो। धेरै झुटो शिक्षाहरू छन् जसले बाइबललाई नै युज गरिरहेका छन्। झुटो शिक्षा भन्दामा बाहिरैबाट आउनुपर्छ भने भित्रैबाट आउन सक्छ, तर बाइबललाई नै युज गरेर मिठा मिठा कुरा गरेर डाइभर्ट गर्ने कुराहरू छ। हामीले आज त्यस्तो मानिसहरूलाई चिन्नुपर्ने हुन्छ कि मिठो बोली बोल्यो भन्दैमा अथवा बाहिरी देखावटी जीवन चाहिँ एकदम राम्रो गरेको जस्तो देखायो भन्दैमा त्यो मान्छे नै ठिक हुन्छ, त्यो मान्छेको टिचिङ एकदम ठिक छ, त्यो मान्छेको नियत एकदम ठिक छ भन्ने कुरामा हामी लाग्ने हुँदैन। परमेश्वरको सत्य कुरा के हो यो हामीले बुझ्न सक्यौँ भने र नक्कली भने सक्कली कुरा के हो हामीले बुझ्न सक्यौँ भने नक्कली को हामीले चिन्न सक्ने हुन्छ होइन। आज स्तुति प्रशंसामा नि हामीले हेरेका थियौँ भजन सङ्ग्रह 91:14 हेरेका थियौँ नि हामीले। हामीले अहिले प्रेमको कुरा गरेर प्रेमबाट नै सबै कुरा हुन्छ, प्रेमले नै हामी सबैले जित्न सक्छौँ, प्रेममा चाहिँ हामी एकता आउन सक्छौँ। हामी मण्डली एकतामा आउनुको एउटा रिजन चाहिँ कि हामी धेरै हाम्रो ब्याकग्राउन्ड फरक छ, हाम्रो डाइभर्स धेरै डाइभर्स छ होइन, कोही कहाँबाट आउनु भएको छ, कोही ब्याकग्राउन्ड के छ, सबैको विचार अलग अलग छ। तर हामी युनिटीमा आउने एउटै पोइन्ट के हो? येशूमा हो। येशूमा हामी डाइभर्ट हुन सक्छौँ अथवा अनेकता हुन सक्छौँ, सक्दैन। तर येशूलाई एकछिन हटाइदियो भने हामी यही चर्चभित्र पनि कोही पनि एकअर्कासँग एग्री हुन सक्दैन, फरक हुन सक्छ। तर येशू नै हुनुहुन्छ हाम्रो पोइन्ट होइन, जहाँ चाहिँ हामी सबैजना युनाइट भएका छौँ। भजन सङ्ग्रह 91:14 हामी हेर्नेछौँ। अघि हामीले प्रश्नमै हेरेका थियौँ है, हामीले प्रेम गऱ्यो भने के हुने भन्ने कुरा। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। आज हामी प्रेममा छौँ भने जुन प्रेम चाहिँ शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ, जुन त्यो प्रेम छ भने चाहिँ आज हामीलाई, हाम्रो एसएनसी मण्डलीलाई परमेश्वरले रक्षा गर्नुहुनेछ। र अन्तमा यही भन्न चाहन्छु, फल्स टिचिङ भन्दै गर्दा हामी झुटो शिक्षा मात्र होइन, हामी बिचमा पनि हामी पनि बहकिरहेका छौँ कि फल्स टिचिङबाट। सिकाउनेले त सिकायो, उसले नगर्नुपर्ने काम त गर्यो, तर हामीले त्यसैलाई फलो गरिरहेका छौँ कि छौँ। कुन फलो गर्ने कुन फलो नगर्ने भन्ने थाहा पाउनु चाहिँ हाम्रो सत्य कुरा थाहा पाउनु पऱ्यो। हाम्रो जरा चाहिँ सत्यमा गाडिनु पऱ्यो र त्यो सत्य चाहिँ यसमा मात्र हो, बाइबलमा मात्र हो। योभन्दा बाहेक कसैले सिकाउँछ अथवा योभन्दा कम कसैले सिकाउँछ, योभन्दा बढी पनि सिकाउँछ भने पनि होइन, nothing more, nothing less, nothing else है। र हामी के कुरामा आज मण्डली के कुरामा एक्साइटेड छौँ? हाम्रो एक्साइटमेन्ट क्राइस्ट हो भने, हाम्रो सेन्टर पोइन्ट क्राइस्ट हो भने यो मण्डली हामी अगाडि बढ्न सक्छौँ, यो मण्डलीमा आशिष आउन सक्छौँ। तर हाम्रो सेन्टर पोइन्ट अथवा एक्साइटमेन्ट हो भने यहाँ मण्डलीमा आएर म आज परमेश्वरलाई भेट्न आउँदैछु, येशूलाई सँग नजिक हुन आउँदैछु भने त्यो एक्साइटमेन्टभन्दा बाहेक म साथीलाई भेट्न आउँदैछु, एक हप्ता भयो नभेटेको भेट्न आउँदैछु, अथवा यहाँ म्युजिक मनपर्छ मलाई, वर्सिप मनपर्छ भने त्यस्तै कुराबाट हामी एक्साइटमेन्ट छौँ भने यो हामी गलत वेमा जाँदैछौँ है। त्यही भएर हाम्रो फोकस, हाम्रो सेन्टर पोइन्ट, हाम्रो एक्साइटमेन्ट हुनुपर्ने पोइन्ट चाहिँ को हुनु पर्यो? येशू ख्रिस्ट मात्र हुनु पर्यो है।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद चढाउँछौँ जति पनि हामीले सिक्यौँ अनि बुझ्यौँ प्रभु। साँच्चै प्रभु, हामी कतिचोटि प्रभु सत्यबाट बरालिएर हिँडेका छौँ प्रभु। सत्य कुरा के हो प्रभु त्यो थाहा नभइकन प्रभु मानिसको वचनतिर लागिरहेका हुन्छौँ प्रभु। तपाईँको बारेमा बुझ्न सिक्न छोडेर प्रभु मानिसहरूले के सिकाइरहेको छ त्यस्तो ध्यान दिइरहेका छौँ प्रभु। हामी दुधे बालक जस्तो प्रभु भइरहेका छौँ प्रभु। प्रभु हामीलाई त्यो हृदय दिनुहोस् प्रभु, तपाईँसँग नजिक हुने प्रभु, तपाईँको सत्य कुरा के हो त्यो बुझ्न सक्ने मन प्रभु हामीलाई दिनुहोस् प्रभु, ताकि अरू कुनै कुराले प्रभु हामीलाई कतै पनि प्रभु हामीलाई डिस्ट्र्याक्ट गर्ने नभएको होस् प्रभु। हामी अरू कुनै कुरातिर बहकिने नहुन सकौँ भन्ने प्रार्थना गर्दछु प्रभु। झुटो के हो सत्य के हो त्यो छुट्याउन सक्ने विवेक प्रभु हामीलाई दिनुहोस् प्रभु। हामी आफ्नै विवेक प्रयोग गर्ने होइन प्रभु, तर तपाईँले दिनुभएको विवेक प्रयोग गरेर प्रभु सही र गलत छुट्याउन सकौँ भन्ने प्रार्थना गर्छु प्रभु। हामी सधैँ एकतामा मेलमिलापमा रहिरहन सकौँ प्रभु। यो मण्डली प्रभु सधैँ एकता मेलमिलापमा रहिरहन सकोस् प्रभु। कुनै शैतानका शक्ति छन् प्रभु जसले हामीमा फुट लिएर आउन खोज्दैछ, जसले हामीमा बाधा लिएर आउन खोज्दैछ, जसले हामीलाई प्रभु टुक्राउन खोज्दैछ भने त्यसलाई हामी येशूको नाममा हामी इन्कार गर्दछौँ प्रभु। त्यो शैतानको शक्तिलाई प्रभु तपाईँको येशूको नाममा हामी इन्कार गर्दछौँ प्रभु। हामीमा भएका त्यो फुटका कारण हामी आफैमा होला भने प्रभु त्यो सबै प्रभु हामी हटाउन चाहन्छौँ प्रभु। हामी केवल येशू ख्रीष्टमा मात्र हामी अघि बढ्न चाहन्छौँ। हाम्रो सेन्टर पोइन्ट, हाम्रो एक्साइटमेन्ट हुने पोइन्ट भनेको खालि येशू ख्रीष्ट मात्र हुनुहुन्छ प्रभु। हामी अरू कुनै कुरामा प्रभु डाइभर्ट हुन चाहन्न प्रभु। हामी सधैँ यही कुरामा प्रभु ध्यान लगाएर प्रभु अघि बढ्न सकौँ। धन्यवाद चढाउँछु, माग्दछु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह।
हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। आज परमेश्वर हामीसँग बोल्नु भएको छ दिपेश दाईद्वारा भएर है। दिपेश दाईलाई पनि धेरै धेरै धन्यवाद असल वचनको निम्ति। आज परमेश्वरले आफ्नो वचनको रक्षा गर्नुभएको होस्। अब चाहिँ हामी प्रभु भोजमा जानेछौँ अनि तपाईँहरू सबैजना जो जो पानीद्वारा बत्तिस्मा हुनुभएको छ आफूले आफूलाई तयार पार्नुहोस् यो समय। अनि यो समय चाहिँ म आदरणीय गुरुबालाई दिन चाहन्छु र म यहाँबाट बिदा हुन्छु। जय मसीह।
हुन्छ, हामी आफूले आफूलाई तयार गर्नेछौँ। हामी एकछिन जसरी प्रभु भोज हामी लिन्छौँ अनि हरेक महिनाको पहिलो हप्ता, अनि हामी जति बेला प्रभु भोज लिन्छौँ हामी एउटा कुरा मात्रै हामीलाई वचनले हामीलाई भन्दछ कि आफूले आफूलाई जाँच्ने कुरा छ। अनि मैले यो बिहान एउटा आर्टिकल पढिराखेको थिएँ, अनि त्यसमा चाहिँ जाँच्ने कुरामा चाहिँ हामी चारवटा कुरालाई हामीले कन्सिडर गर्न सक्छौँ। पहिलो चाहिँ हामीले साँचो रूपमा पश्चाताप गर्छौँ कि गर्दैनौँ अथवा गरेका छौँ कि छैनौँ। हामीले अघिल्लो महिना पनि हामीले प्रभु भोज लियौँ अनि हामीले पश्चाताप गऱ्यौँ त्यो पापको लागि। के त्यो पापबाट हामी फर्केका छौँ कि छैनौँ? के हामी त्यो पापबाट हामी 180 डिग्री टर्न भएका छौँ कि छैनौँ? अथवा के हामीले साँच्चै नै ट्रुली हामीले रिपेन्ट अथवा पश्चाताप गरेका छौँ कि छैन? किनकि true repentance leads to transformation. यदि हामीले साँचो हृदयले हामीले पश्चाताप गरेका छैनौँ भने चाहिँ हामीमा परिवर्तन आउन सक्दैन। हामी जेन्युनली परमेश्वरलाई जुन हाम्रो पापद्वारा जुन हामीले दुःख पुर्याएका छौँ त्यसको लागि हामीले जेन्युनली हामीले सरी मागेका छौँ कि छैनौँ, त्यो कुरा हामीले एक्जामिन गर्नुपर्ने, त्यो कुराहरू हामीले चाहिँ जाँच्नुपर्ने हुन्छ। अर्को जाँच्नुपर्ने कुरा चाहिँ हाम्रो विश्वास, के हामी परमेश्वरमा हामी पूर्ण हृदयले हामीले विश्वास गरेका छौँ कि छैनौँ? हरेक परिस्थितिमा, चाहे दुःखमा होस् चाहे सुखमा होस्, के हामीले परमेश्वरमा हामीले त्यो साँचो विश्वास हामीले गरेका छौँ कि छैनौँ? अनि अर्को जाँच्नुपर्ने कुरा चाहिँ के हामी धन्यवादी भएका छौँ कि छैनौँ? चाहे दुःखमा होस् चाहे सुखमा, हामी के परमेश्वरलाई हामी हरेक समय हामी परमेश्वरमा हामी धन्यवादी भएका छौँ कि छैनौँ? परमेश्वरले दिनुभएको त्यो प्रिसियस गिफ्ट, अनुग्रह र कृपाको लागि हामी धन्यवादी भएका छौँ कि छैनौँ? तेस्रो कुरा। र चौथो अन्तिम कुरा चाहिँ जाँच्नुपर्ने कुरा चाहिँ प्रेम। के हामीले एक अर्का बिच हामीले प्रेम गरेका छौँ कि छैनौँ? के हामीले घृणा, त्यो हेट्रेड पालेर बसिरहेका छौँ? यो चारवटा कुराहरू, रिपेन्टेन्स, पश्चाताप, अनि विश्वास, अनि धन्यवादी र प्रेम, यो चारवटा कुराहरू चाहिँ हामीले जाँच्नुपर्ने हुन्छ। आउनुहोस् हामी केही समय साँच्चै नै यो चारवटा कुराहरूलाई हामीले फोकस गरौँ अनि साँच्चै नै हामीले गरेको पश्चाताप के साँच्चै नै साँचो पश्चाताप हो कि होइन? के हामीले संसारले गर्ने पश्चाताप जस्तै गरिरहेका छौँ? हाम्रो हृदयबाट हामीले पश्चाताप गरेका छौँ कि छैन? अनि के हामी परमेश्वरमा पूर्ण हृदयले हामी परमेश्वरमा विश्वास योग्य भएका छौँ कि छैनौँ? त्यो कुरालाई हामी जाँचौँ। अनि हामीले परमेश्वरलाई हाम्रो हरेक स्थितिमा, हरेक परिस्थितिमा हामी धन्यवादी भएका छौँ कि छैनौँ? उहाँले हाम्रो निम्ति आफ्नो एकमात्र पुत्र हाम्रो पापको निम्ति पठाउनु भएकोमा हामी धन्यवादी भएका छौँ कि छैनौँ? त्यो कुरालाई हामी जाँचौँ। र अन्तिम कुरा, के हामीले एकअर्कालाई हामीले प्रेम गरेका छौँ कि छैनौँ? कसैले हामीलाई दुःख पुर्याएको छौँ र के हामीले उसलाई क्षमा दिएका छौँ कि छैनौँ? के हामीले त्यस व्यक्तिप्रति जुन हेट्रेड, जुन घृणा हामीले पालेर बसिरहेका छौँ, त्यो कुराहरूको हामीले आफूले आफूलाई जाँच्नेछौँ। आज हामी हरेक पल्ट, हामी हरेक महिना हामी प्रभु भोज खान्छौँ। के हामी त्यो पापबाट फर्केका छौँ कि छैनौँ? के हाम्रो जीवन परिवर्तन भएको छ कि छैन? के हामी हरेक महिना त्यही पापको लागि हामी क्षमा मागिरहेका छौँ? आज हामी त्यो कुराहरूलाई हामी जाँच्नेछौँ अनि प्रार्थना गर्नेछौँ अनि प्रभुसँग हामी पश्चाताप गर्नेछौँ कि अब त्यो पाप आइन्दा हामी गर्ने छैनौँ, त्यो पापबाट हामी फर्किनेछौँ। महान जीवित परमेश्वर पिता, साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ। तपाईँको प्रेम कति निष्कपट छ प्रभु, कुनै कन्डिसन छैन प्रभु तपाईँको प्रेममा। अनि त्यो कारणले गर्दा आज तपाईँ परमेश्वरले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति पठाउनु भयो। हामीलाई सहायता गर्नुहोस्, हामी त्यो पापलाई नदोहोऱ्याउन, तपाईँलाई अफेन्ड नगर्न, त्यो पाप दोहोऱ्याइकन गर्नलाई प्रभु हामीलाई प्रभु त्यो पापबाट मुक्त गराइदिनुहोस्, ताकि प्रभु हामी तपाईँमा योग्यको हुन सकौँ, तपाईँको यस प्रभु भोजमा सहभागी हुनको लागि योग्यको हुन सकौँ। प्रभु हामीलाई साँचो हृदयले, साँचो आत्माले तपाईँमा हामी अझै अघि बढ्न सकौँ, तपाईँको प्रेमलाई हामी बुझ्न सकौँ, तपाईँको अनुग्रहलाई हामी बुझ्न सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्, हाम्रो पापहरू क्षमा गर्नुहोस्। हामी पश्चातापी हृदय लिएर प्रभु आज हामी आउँदछौँ। आज यो समय मात्र होइन, तर प्रभु हामी हरेक समय प्रभु हाम्रो जीवन एउटा पश्चातापी जीवन हुन सकेको होस्। प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु हामी कमजोर छौँ, तर पनि प्रभु तपाईँमा हामी शक्ति पाउँछौँ। तपाईँ सामर्थ्य परमेश्वर हुनुहुन्छ अनि हामी कमजोर परमेश्वरसँग भरोसा गर्दैनौँ, तर सामर्थ्य शक्तिशाली परमेश्वरमा हामी भरोसा गर्दछौँ, विश्वास गर्दछौँ। आज हामीलाई हाम्रो सङ्घर्ष हाम्रो दिनदिनको पापबाट प्रभु हामीलाई मुक्त गराउनुहोस्, ताकि प्रभु हामी तपाईँ जस्तै हुनमा हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिँदछु प्रभु, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले यो बाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यदि तपाईँले पानीको बप्तिस्मा लिनुभएको छैन भने यो प्रभु भोज नलिदिनु होला। म यसै मण्डलीका एल्डर तेज प्रजापतिज्यू अनि यसै मण्डलीका डिकन रुमिला डङ्गोलज्यूलाई म अगाडि बोलाउन चाहन्छु। अनि उहाँलाई चाहिँ यो रोटी र कचौराको निम्ति प्रार्थना गर्नको लागि अनुरोध गर्दछु।
हुन्छ, आउनुहोस्, हामी रोटीको निम्ति प्रार्थना गर्छौँ। परमपिता, तपाईँलाई धन्यवाद छ प्रभु, यो समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँले हामीलाई चुन्नुभयो प्रभु, तपाईँको आफ्नै छोराछोरीमा लायकको प्रभु तपाईँले ठान्नुभयो प्रभु, त्यसको लागि धन्यवाद छ प्रभु। प्रभु धन्यवाद छ प्रभु, हामीले गरेका हरेक पापहरू भुलहरू प्रभु तपाईँले क्षमा गरिदिनु भएको निम्ति प्रभु धन्यवाद छ प्रभु। हाम्रो सबै कुराहरू प्रभु, सबै काममा प्रभु तपाईँले आशिष दिनुभएको निम्ति, हाम्रो हरेक अवस्था, हाम्रो हरेक जीवनमा प्रभु तपाईँले सहायता दिनुभएको निम्ति धन्यवाद छ प्रभु। धन्यवाद छ प्रभु। हामी विशेष गरी प्रार्थना हुन्छ प्रभु यो रोटीको निम्ति प्रभु। प्रभु तपाईँले जो दिनुभएको छ प्रभु, प्रभु हामी सम्झँदा आउँछौँ प्रभु। प्रभु तपाईँको त्यो घायल शरीरको निम्ति प्रभु, तपाईँको दुःख कष्ट प्रभु तपाईँले भोग्नुभयो हाम्रो निम्ति प्रभु, त्यसको लागि धन्यवाद छ प्रभु। सबै कुराहरू प्रभु तपाईँको हातमा तपाईँको आशिषमा छ प्रभु, सबै
आउनुहोस्, हामी कचौराको लागि प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। साँच्चै नै प्रभु, आज तपाईँले प्रभु आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति पठाउनु भयो। प्रभु येशू ख्रीष्ट, तपाईँ अन्तिमसम्म आज्ञाकारी भइकन प्रभु यो क्रुसको मृत्युलाई अगाडि आज तपाईँले प्रभु दिनुभएको त्यो बलिदानमा आज हामीले मुक्ति पाएका छौँ। तपाईँले बगाउनु भएको त्यो क्रुसको रगतद्वारा प्रभु आज हाम्रो मुक्ति उद्धार पुगेको छ। तपाईँ परमेश्वरलाई यो रगतको निम्ति, यो कचौराको निम्ति धन्यवाद दिँदछु प्रभु। आज प्रभु जसरी हामीले यो कचौराहरू लिँदछौँ प्रभु, आज हामी साँच्चै नै प्रभु आज पश्चातापी हृदय लिइकन प्रभु, प्रेममा परिपूर्ण भइकन तपाईँको विश्वासमा हामी आज अगाडि आउन सकौँ प्रभु। हाम्रो मनका हृदयका सबै बोझहरू तपाईँमाथि सर्न सकौँ प्रभु। आज यो कचौराद्वारा आज हामीलाई पवित्र तुल्याउनुहोस्, तपाईँको नजिक हामीलाई ल्याउनुहोस् भन्ने मेरो प्रार्थना छ। धन्यवाद, बिन्ती प्रार्थना सबै परमेश्वर ख्रीष्टको नाममा।
आमेन। हुन्छ,